हेलो एभ्रिवान, नमस्ते है। आजको यो भिडियो चाहिँ बनाउनु नचाहँदा नचाहँदै पनि त्यो एउटा भित्र किरा छ कि त्यसले कन्ट्रोलै गर्नु दिएन र बनाउनु मन परिहाल्यो है। विशेष गरी यो हिजो, आज, अहिले अब 2 दिनदेखि जुन चाहिँ हाम्रो अनरेबल सिएम सरले एजुकेसन कन्फरेन्समा स्कुल क्लोजिङ र प्राइभेट स्कुल र गभर्मेन्ट स्कुलको एनरोलमेन्टको बारेमा भनेर अनि भन्नुभयो है। अनि कसरी चाहिँ हाम्रो सिक्किमको नानीहरूलाई गभर्मेन्ट स्कुलमा है एनरोलमेन्ट बढाउने भन्ने कुरा भएपछि चाहिँ सोसियल मिडियामा धेरै यो टपिकमा चर्चा भइरहेको छ है। अनि म्याक्सिमम् जस्तोले चाहिँ त्यो टपिकको कमेन्टहरूमा टिचरलाई नै दोष लगाएको मैले देखेँ है। अनि हुनु चाहिँ म तपाईँहरू गलत हो चाहिँ भन्दिनँ है। कतिवटा ठाउँमा हामी टिचर पनि सायद गलत होला है, अनि कतिवटा ठाउँमा सायद तपाईँहरू पनि गलत होला है। र एनिवेज, त्यो टपिक जहाँ भयो भने त्यो कमेन्टको कुराहरू छोडिदिउँ है। म आज यो भिडियो चाहिँ स्पेसली एकजना ललिता दाहाल बहिनीले एउटा भिडियो आज हाल्नु भएको रहेछ, झन्डै 10 मिनट जस्तोको भिडियो रहेछ। मैले डल्लै भिडियो हेरेँ। अनि त्यो हेरेपछि चाहिँ मलाई यो नबनाइ चाहिँ के बस्नै सकिनँ है। अनि म बहिनीले धेरैवटा पोइन्ट राख्नु भएको रहेछ, अनि म त्यो सबै पोइन्टको एउटा एउटा गरेर चाहिँ मलाई त्यसको कुरा भन्नु मन पऱ्यो है। म यो चाहिँ पर्टिकुलर बहिनीको लागि मात्रै होइन, किनभने बहिनीले जतिवटा पनि कुरा गर्नुभएको छ, त्यो कुरा चाहिँ प्रायै प्रायै जस्तै हाम्रो अब सबैको दिमागमा चाहिँ त्यही कुरा नै छ, गभर्मेन्ट स्कुल र प्राइभेट स्कुलमा डिफ्रेन्स चाहिँ लिएर होइन। सो त्यही कुराहरूलाई चाहिँ म अलिकति है मेरो तर्फबाट एउटा गभर्मेन्ट स्कुलको टिचर है को हैसियतले, म अहिले प्राइमेरी सेक्सनको एचएम हो, त्यसको हैसियतले मलाई सेयर गर्नु मन पर्यो। बहिनीले एउटा कुरा फर्स्ट भन्नुभएको रहेछ कि मलाई चाहिँ प्राइभेट स्कुलभन्दा चाहिँ गभर्मेन्ट स्कुल नै मेरो नानी पढाएको भए पनि हुन्थ्यो, अहिले नानी एलकेजीमा जाँदैछ भन्ने लाग्यो, तर मैले किन चाहिँ फेरि पनि प्राइभेट स्कुल नै पठाएँ भन्दाखेरि चाहिँ बहिनीले भन्नुभयो एपियरेन्सको कुरा है। अनि म बहिनीको त्यो एपियरेन्सको कुरामा चाहिँ म एकदमै 100% अग्री गर्छु। बहिनीले भन्नुभयो, बहिनी प्राइभेट स्कुल जाँदा चाहिँ नानीले एकदमै राम्रो लुगा लगाएर गएको है, चिटिक्क परेर गएको, राम्रो स्कुल ब्याग लगाएको, टिलिक्क टल्केको जुत्ता है, वाटर बोतल, टिफिन कलरफुल बोकेर गएको देख्दा चाहिँ बहिनी आफैलाई पनि खुसी लाग्छ अरे है। वेयरएज गभर्मेन्ट स्कुलमा चाहिँ सरकारले फ्रीमा ड्रेस दिनुभएको छ है। उहाँले भन्नुभयो सरकारलाई एकदमै thank you, तर कन्ट्र्याक्टरले चाहिँ त्यो लुगाहरू राम्रो सिलाइदिएको हुँदैन अरे, अनि त्यो लुगा लगाएर जाँदाखेरि पनि एकदमै नानीको देख्नै कस्तो खालके राम्रो देख्दैन है, अनि त्यो राम्रो लाग्दैन भनेर भन्नुभयो। अब यसमा म के भन्न चाहन्छु भने, यदि तपाईँहरूलाई आफ्नो नानी गभर्मेन्ट स्कुलमा पठाउनु इच्छा छ है, र ड्रेस मन पर्दैन, राम्रो सिलाएको छैन भने पनि तपाईँले प्राइभेट स्कुलमा त फ्रीमा पाउनु हुँदैन है। सरकारले गभर्मेन्ट स्कुलमा फ्रीमा दिएको छ, प्राइभेटमा त तपाईँहरू आफैले पैसा खर्च गरेर लुगा सिलाएर पठाउनुहुन्छ नि। सो त्यो प्राइभेटमा पठाउने लुगाले तपाईँहरूले एक सरो चाहिँ नानीलाई गभर्मेन्ट स्कुलमा पनि त्यस्तै चिटिक्कै पैसा खर्च गरेर लुगा किनेर दामी जुत्ता, राम्रो झोला बोकाएर पठाउनु भयो, प्राइभेटको जस्तै बिहान चिटिक्क सफा पारेर तयारी गरेर पठाउनु भयो भने हामी गभर्मेन्ट स्कुलको टिचरलाई पनि त्यो नानी देख्दा कस्तो खुसी लाग्छ होला नि। तर हाम्रो गभर्मेन्ट स्कुलमा त्यो फ्रीमा पाएको लुगा पनि यहीँ फाटेको है, यहीँ मैला है, कमसेकम धोएर पनि पठाइदिएको हुँदैन, यहाँ उध्रिरहेको हुन्छ, त्यसलाई सिलाइ पनि दिएको हुँदैन है। पेरेन्ट्सले गभर्मेन्ट स्कुललाई चाहिँ त्यति साह्रो के अब खेलाइ चाहिँ गर्नुभएको होला जस्तो लाग्छ मलाई है, फ्रीमा सबै कुरा पाएर। अनि हामी त सिलाइदिन्छौँ नानीहरूको, स्कुलमा सियो धागो राखेर सिलाएर कपालहरू जस्तो सुतेको त्यस्तै उठाएर आएको हुन्छ। हामी नानीहरूको केसहरू बाटेर चिटिक्कै पारेर पठाइदिन्छौँ, किनभने हामीलाई पनि हाम्रो नानीहरू प्राइभेट स्कुलकै जस्तो देखोस् भन्ने इच्छा लाग्छ नि टिचरहरूलाई। तर त्यसमा त कसको गल्ती छ होला त है? पेरेन्ट्सको। किनभने तपाईँहरूले जब प्राइभेट स्कुलमा त्यो ड्रेस किन्ने पैसा खर्च गरेर पठाउनु सक्छ भने गभर्मेन्ट स्कुलमा पनि त एक सरो त किनेर पठाउनु सक्नुहुन्छ नि, होइन है? अनि अर्को कुरा भन्नुभयो, आइडीको कुरा है भन्नुभयो। मेरो स्कुलमा त हामीले नानीहरूको आइडी बनाइदिएको छौँ, डायरी पनि छ है, तर त्यो आइडी कुन दुनियाँमा पुग्यो, कहाँ पुग्यो, भोलिको दिनमा आइडी राम्ररी झुन्डाएर पनि पेरेन्ट्सले पठाउनु भएको हुँदैन है। डायरी त खोलेर हेरेको कुरै हुँदैन है। त्यो त अब के गर्नु, हामी आफै हरेस लागेर डायरी लेख्नु पनि बन्द होला जस्तो हुन्छ है।
अनि अर्को बहिनीले कुरा गर्नुभयो ट्रेन्डको कुरा है। अब सबै अहिले ट्रेन्डमा आफ्नो पेरेन्ट्सलाई, नानीहरूलाई एकदमै राम्रो लन्च बक्समा दामी दामी हेल्दी खानेकुरा, मिठो मिठो खानेकुरा दिएर पठाउनु मनपर्छ। तर गभर्मेन्ट स्कुलमा चाहिँ मिड डे कम्पलसरी हुन्छ र डरैले मिड डे मिल खानुपर्छ भनेर पनि नानी पठाउनु मन पर्दैन भन्नुभयो है। तपाईँले कुनै पनि गभर्मेन्ट स्कुलमा आएर चेक गर्नुहोस् है, मिड डे मिल चाहिँ आजकल चाहिँ मेन्यु हेरेर बनाउनुपर्छ, जहाँ चाहिँ नानीलाई एउटा ब्यालेन्स डाइट है, प्रोटिन फुल भएको डाइट बनाउनुपर्छ है। अनि सबै नानीको चाहिँ कलरफुल बोकेर जाने है, मिठो मिठो खाने हुँदैन घरमा है। त्यही कारण कोही नानी भोकै नहोस् भनेर चाहिँ सरकारले एउटा मिड डे मिल राखिदिनु भएको हुन्छ। तर यदि प्यारेन्ट्सलाई गभर्मेन्ट स्कुलै पठाएर पनि आफ्नो नानीलाई त्यो मिड डे मिल भन्दा पनि मिठो खुवाउनु मन छ भने तपाईँहरूले आफैले पनि त टिफिन हालेर पठाउनु सक्नुहुन्छ। त्यसको लागि के प्राइभेट स्कुलै पठाउनु जरुरी हुन्छ र? हुँदैन नि, होइन? तपाईँहरूले त्यसरी नानी पठाउनु भयो भने त हामीलाई पनि खुसी लाग्छ नि। बहिनीले अर्को भन्नुभयो कि प्राइभेट स्कुलमा चाहिँ नानी, सानो सानो नानीको स्पेसली कुरा गर्नुभयो, टोइलेट लाने है देखि लिएर नानी बिमार हुँदादेखि लिएर के गर्ने सबै मान्छे हुन्छ भनेर। अहिले त गभर्मेन्ट स्कुलमा पनि सरकारले केयरटेकर है, एउटा नानीलाई हेरचाह गर्ने है। मेरो स्कुलमा दुईजना हुनुहुन्छ, एकजना ओएफजीको, एकजना केयरटेकरै बहिनी हुनुहुन्छ रेगुलर है। उहाँहरूले नानीलाई, मेरो स्कुलमा एनरोलमेन्ट राम्रो छ, एलकेजीमै झन्डै 30-35 जना छ है। त्यो 30-35 जना नानीहरूलाई एक एकजनालाई टोइलेट लानु, मिड डे मिल लाइन लगाएर खुवाउनु, खानु सकेन भने आफै चम्चीले खुवाइदिनु, त्यो सबै गर्नुहुन्छ। तपाईँहरूले कुनै दिन मौका पाए कुनै गभर्मेन्ट स्कुलमा गएर हेर्नुहोस् है। अनि मिड डे मिल एकदमै न्युट्रिसियस खाना हुन्छ। तपाईँलाई इच्छा लागे तपाईँले आफ्नो घरको खाना पनि हालेर पठाउन सक्नुहुन्छ नि, होइन? सो अर्को बहिनीले भन्नुहुँदै थियो कि नानीहरू बिमारहरू भयो भने प्राइभेट स्कुलमा एकैपल्टमा एकदमै कल गर्छ अरे है, बोलाउँछ अरे प्यारेन्ट्सलाई। हाम्रो गभर्मेन्ट स्कुलमा आउनुहुने प्यारेन्ट्सहरूकोमा नि फोन पनि हुँदैन भन्छ कतिले, कसैकोमा टिकटिके फोन छ, वाट्सएप पनि हेर्दैन भन्नुहुन्छ है। तर नानीलाई सानो चोट पनि नलागोस् भनेर हामी पुरा पुरा ख्याल राख्छौँ र नानी केही बिमार भइहाल्यो भने नानीलाई स्टाफ रुममा ल्याएर सुताउनु, दबाई खुवाउनु है, के गर्नु, नानीको हेरचाह गर्नु, नङ काट्नु, कपाल राम्ररी बाटेर धरी आमाहरूले पठाउनु हुँदैन, आमा बाउले पठाउनु हुँदैन, आमालाई मात्रै भन्दिनँ है। हामी टिचरले आफैले कोरी बाटी है पनि नानीलाई हात धुनुदेखि सिकाउनुदेखि लिएर हरेक कुरा हामी गभर्मेन्ट स्कुलमा पनि गर्छौँ है। तपाईँहरूले एकखेप आएर हेरिदिनु त होस्। अर्को बहिनीले भन्नुहुँदै थियो कि के अरे, गभर्मेन्ट स्कुलमा चाहिँ टिचर र पेरेन्ट्सको बन्डिङ यति राम्रो हुँदैन अरे। प्राइभेट स्कुलमा चाहिँ गभर्मेन्ट स्कुल टिचर र पेरेन्ट्सको एकदमै राम्रो बन्डिङ हुन्छ अरे। एकदमै तपाईँले यो सही कुरा भन्नुभयो। किन? किनभने जति पेरेन्ट्सले पनि प्राइभेट स्कुल पठाउनुहुन्छ, तपाईँहरू सबै एन्ड्रोइड फोन, आइफोन चलाउनु सक्नेहरू हुनुहुन्छ नि। गभर्मेन्ट स्कुलमा जति पनि प्रायः जस्तो गभर्मेन्ट स्कुलमा आउने नानीहरूकोमा आमा बाउकोमा एन्ड्रोइड फोन पनि छैन भन्नुहुन्छ। सानो क्लासदेखि लिएर ठुलो क्लाससम्म वाट्सएप ग्रुप बनाएको छ, तर वाट्सएप पनि छैन भन्छ है। एउटा तपाईँले मिटिङको कुरा गर्नुभएको थियो है, मिटिङ गर्छ अरे प्राइभेट स्कुलमा। हामी पनि त्यसरी नै मिटिङ गर्छौँ गभर्मेन्ट स्कुलमा, तर मिटिङको लागि बोलाउँदा पनि यसरी बिन्ती गर्दा पनि पेरेन्ट्सहरू मिटिङ एटेन्ड गर्नु आइदिनु हुँदैन, कल उठाउनु हुँदैन है, काममा जानुपर्छ अरे, के अरे, कसो अरे भन्नुहुन्छ है। अनि त्यसमा गल्ती चाहिँ टिचरको, स्कुलको, सरकारको, डिपार्टमेन्टको छ कि पेरेन्ट्सको पनि छ है? ताली त एक हातले मात्रै बज्दैन नि, दुवैपट्टि बराबर। तपाईँहरूले पनि प्राइभेट स्कुलमा पठाएको जस्तै रेस्पोन्सिबिलिटी गभर्मेन्ट स्कुलमा पनि पठाएपछि निभाउनु भयो भने गभर्मेन्ट स्कुल पनि प्राइभेटभन्दा कम्ती हुँदैन नि है। अर्को भन्नुहुँदै थियो, बहिनीको नानी चाहिँ एलकेजी जानुहुन्छ अरे। म यो बहिनीलाई मात्रै भनेको होइन, बहिनीले भन्नुभएको सही कुरा हो सबै, किनभने प्रायः पेरेन्ट्सले यसरी नै सोच्नुहुन्छ है, सबैलाई नै भनेको। नानी एलकेजी जानुहुन्छ अरे, तर एलकेजीमा चाहिँ नानीले विकको नाम, फ्रुट्सको नाम, कलर सबै चिन्नुहुन्छ अरे। तपाईँले गभर्मेन्ट स्कुलमा पनि आएर एकपल्ट हेर्नुहोस्, एलकेजीको नानीले यो कुराहरू सिकिराखेको नै हुन्छ। तर यति हो, सिकाउने तरिका तपाईँले भन्नुभयो नि, अर्को बहिनीले भन्नुभयो कि नानीलाई यति धेरै छुट्टीमा होमवर्क हुन्छ अरे, नानी बिग्रिनु, बदमास हुनु चाहिँ गभर्मेन्ट स्कुलमा बदमास हुने चान्सेस हुन्छ अरे, प्राइभेटमा हुँदैन अरे। किन भन्दा चाहिँ प्राइभेट स्कुलमा यति बेसी होमवर्क दिएको हुन्छ अरे, नानी चाहिँ घरमा आएर पनि अरू कुरामा ध्यान दिनै पाउँदैन अरे, इभन नानीकोबाट प्यारेन्ट्सले पनि सिक्नु सक्नुहुन्छ अरे है। अन्तखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ प्राइभेट स्कुल प्रिफर गर्नुहुन्छ अरे है। गभर्मेन्ट स्कुलमा अहिले पढाउने तरिका एउटा हाम्रो नेसनल एजुकेसन पोलिसी 2020 भनेर छ है, जसको अनुसार चाहिँ नानीलाई ओभरलोड चाहिँ गर्नु हुँदैन, नानीले आफ्नो उमेरको हिसाबले पढाइ गर्नुपर्छ भन्ने चाहिँ टिचरलाई ट्रेन गरेको हुन्छ। जहाँ चाहिँ हामीलाई नानीलाई छुट्टीमा एक थाक एक रास आमा बाउले पनि होमवर्क गर्नुपर्ने खालके होमवर्क दिनु हुँदैन है। नानीलाई प्र्याक्टिकल लाइफ स्किल जुन चाहिँ हाम्रो वरिपरि दिन बा दिन भइराखेको कुराहरू छ, त्यहाँबाट चाहिँ नानीले सिकोस् भन्ने कुराहरू चाहिँ प्राइभेट स्कुल, गभर्मेन्ट, सरी, गभर्मेन्ट स्कुलमा अहिले टिचरहरूलाई त्यसरी ट्रेनिङ गराएको हुन्छ र फरक त्यही छ। तपाईँले भन्नुहुन्छ नि गभर्मेन्ट स्कुलमा चाहिँ त्यो छैन र तपाईँले प्राइभेट हाल्नु भएको, तर तपाईँलाई यो थाहा छैन कि नानी चाहिँ ओभरलोडेड हुँदैछ भनेर। त्यहाँ तपाईँको अब है सोचमा अलिकति गल्ती भएको जस्तो चाहिँ मलाई लाग्यो। अनि तपाईँले भन्नुहुँदैछ, रटाएर मात्रै हुँदैन अरे, डर देखाएर मात्रै हुँदैन। गभर्मेन्ट स्कुलमा त आजकल डर देखाउनु त परै छोडिदिनुहोस्, नानीलाई ठुलो आवाजले गाली गर्नु पनि पाउँदैन हामीले है, केस लाग्छ, ल छ, डराउनुको त कुरै छोडिदिनुहोस्। अनि रटाउनु त त्यही चाहिँ पाउँदैन। त्यही कारण चाहिँ तपाईँहरूले गभर्मेन्ट स्कुललाई प्रिफर गर्नु हुँदैन, किनभने गभर्मेन्ट स्कुलमा अहिले जुन चाहिँ पढाइको तरिका छ त्यसमा नानीलाई रटाउनु चाहिँ हुँदैन, नानीले आफै जानेर आफ्नो ज्ञानले सिकोस् भन्ने कुराहरू चाहिँ हामीलाई त्यसरी ट्रेन्ड गरेको हुन्छ। त्यही चाहिँ तपाईँहरूले फरक देख्नुहुन्छ कि तपाईँको नानीले चाहिँ फ्रुट्सको नाम, विकको नाम, मन्थको नाम चाहिँ रटेर भन्नु जानिरहेको हुन्छ, तर त्यही कुरा चाहिँ यता चाहिँ हामी रटाएको चाहिँ हुँदैन है। सो त्यो कुरा चाहिँ तपाईँले बुझ्नु हुँदैन। जो चाहिँ भोलि पर्सि ठुलो भएर गएर नानीले आफ्नै दिमागले चाहिँ बुझेको हुनुपर्छ भन्ने कुरा चाहिँ अहिले हामीलाई जुन चाहिँ यो एजुकेसन पोलिसीले टिचरलाई त्यो तरिकाले ट्रेन्ड हप्तै पछि, महिनै पछि गभर्मेन्ट स्कुलको टिचर चाहिँ ट्रेनिङमा ट्रेनिङ गरिराख्नु भएको छ है। अनि अर्को कुरा भन्नुभयो, नानीहरूकोसँग टिचर फ्रेन्डली हुँदैन है। तपाईँलाई फ्रेन्डली हुँदैन जस्तो लाग्नुभयो भने मेरो नाम सन्ध्या सुन्दास हो है। तपाईँहरू कसैले पनि मेरो प्रोफाइल एकपल्ट चेक गरेर हेर्नुभयो भने मैले मेरो स्कुलको धेरै कुराहरू अपलोड गरेको छु, तपाईँले देख्नुहुन्छ। हामी गभर्मेन्ट स्कुलको टिचरले पनि कतिवटा कुरा चाहिँ अब है, कसरी कोसिस गरिराखेको छ भनेर है। अनि सबै कुरा चाहिँ म यो भन्दिनँ कि हामी टिचर सबै कुरामा सही छौँ भनेर, हाम्रोबाट पनि धेरै कुरा गल्ती हुँदै होला है। र तपाईँहरूले एकपल्ट भरोसा गरेर ल्याउनुहोस् न स्कुल, गभर्मेन्ट स्कुलमा पनि लगाउनुहोस् है। तपाईँहरू अभिभावकको पुरा पुरा अधिकार हुन्छ कि यदि हामीले कुनै कुरा गल्ती गरेको छौँ भने हामीलाई तपाईँहरूले चाहनु भएको जस्तो तपाईँहरूको नानी छैन भने तपाईँले हामीलाई क्वेसन गर्नुहोस्, स्कुल अथोरिटीलाई क्वेसन गर्नुहोस्, डिपार्टमेन्टलाई क्वेसन गर्नुहोस्, सरकारलाई क्वेसन गर्नुहोस्, तर एकपल्ट भरोसा गरेर त ल्याउनुहोस्। अनि तपाईँले जस्तो इच्छाको तपाईँले नानी प्राइभेट स्कुलमा पठाउन चाहनुहुन्छ, त्यही पाराले तपाईँले गभर्मेन्ट स्कुलमा पनि पठाउनुहोस्। ताली एक हातले मात्रै बज्दैन, ताली दुवै हातले बज्छ नि है। अनि एकपल्ट हामीले है सबैले सिक्किमको स्कुललाई कसरी बचाउने है, हामी अझै हाम्रो नानीहरूलाई कसरी बेटर बनाउने भन्ने कुरापट्टि ध्यान दिउँ है। र यति भन्दै thank you so much. यदि मैले के गलत भनेको छ भने I am sorry, but अब मलाई पनि भन्नु मन पर्यो है हामी टिचरको तर्फबाट। त्यसले गर्दाखेरि सबैजना मिलेर let's make our education more better. Thank you so much.